नमस्ते सबैजनालाई, अनि तपाईलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि साथीहरू, आज चाहिँ मेरो च्यालेन्जको डे 25 है, 25, 25औँ दिन ल साथीहरू। अनि हामी चाहिँ अब घरबाट भर्खरै खाना खाएको अनि यता हिँडेको के धन्दा गर्नलाई। ऊ हेर्नु न आज, हेलो, ओ हाई, ऊ छोरी चाहिँ अगाडि अगाडि है। अब हामी चाहिँ यहाँ हाम्रो कार्यस्थलतिर जाँदैछु कि साथीहरू। ए, मैले यहाँ मेकाडमिया फलेको देखाइदिन्छु भनेर यहीँबाट भिडियो स्टार्ट गरेको है। म देखाइदिन्छु भनेको खोइ। यस्तो हो के यहाँ हाम्रो मेकडमिया चाहिँ नफल्ने होइन कि, फल त हाल्छ कि, अहिले त हाल्छ, टन्नै हाल्छ कि, टन्नै छ नि त अहिले त। यस्तो छ है, टन्नै छ। तर के साथीहरू, तर के भन्दाखेरि त्यो पाक्ने बेलासम्म चाहिँ हुँदैन कि, पाक्ने बेलासम्म चाहिँ त्यही 9-10वटा गेडा मात्रै हुन्छ पाक्ने बेलासम्म। मिठो चाहिँ एकदमै मिठो है, तर धेरै नबस्ने चाहिँ पाक्ने बेलासम्म चाहिँ। म चाहिँ यहाँ झोला पनि भिडेछु, म चाहिँ उता बाहिर गएर आएको। अनि अब चाहिँ हामी धन्दा गर्छौँ। हाम्रो बाख्राहरूले हामीलाई खोज्दैछन्, कहाँ गयो होला अहिलेसम्म धन्दा नगर्ने भनेर साथीहरू है। यहाँ कति मरेछ त माखा, धेरै त नमरेछ है, अलिअलि चाहिँ मरेछ। ओइ गजर, यस्तो छ। अनि छोरीले फेरि होमवर्क गर्छ अब यता। गाह्रो छ साथीहरू। आज मैले चिज पनि बनाएन, अब चाहिँ म चिज पनि बनाउँछु आज धन्दा भ्याएर। आज म तपाईँहरूलाई देखाउँछु ल चिज बनाएको। ल साथीहरू, अब छोरीले चाहिँ गाजरको हलुवा खाने भनेछ अब बेलुका आज त। अनि बिहान चाहिँ आलु गाजर ल रहेछ, अनि अहिले चाहिँ गाजरको हलुवा खाने भनेछ। अनि यसो अलि धेरै बनाउँछु आज चाहिँ सबैजनाको लागि है। अनि म चाहिँ यहाँ गाजर लिन आएको छु। अनि मैले चाहिँ चिज बनाएको भिडियो पनि बनाउन पाइनँ है साथीहरू, किनभने यस्तै यस्तै भयो है, हतार हतार। अनि यहाँ छ कि हाम्रो गाजर चाहिँ यहाँ। अनि यो गाजर छानेर बनाउनु पर्छ है अब। आया। यसो सबैलाई एक एक मुख चखाइदिनु पर्यो, कस्तो हुन्छ भनेर। हाम्रो अर्ग्यानिकको चाहिँ प्रब्लम भनेको यही हुन्छ है साथीहरू, यस्तो हुन्छ कि प्वाल किरा परेको है। हामीले चाहिँ गाजर पनि हुन्छ नि ड्राई बनाएर राख्यो भने पछि गाजरहरू नआउँदाखेरि यसो चाउचाउ पकायो भने अनि त्यो हुन्छ नि त, त्यस्तै त्यस्तै चिजहरू बनाउँदाखेरि चाहिँ हालेर खाइन्छ कि यस्तोहरू चाहिँ, यस्तो ड्राई बनाएर राखेको चाहिँ। म चाहिँ अहिले चाहिँ गाजरकै हलुवा खाइदिउँ साथीहरू। अब आज चाहिँ म के अरे फुल भिडियो बनाएर देखाउँछु। अस्ति पनि मैले छोरीको लागि त्यो बनाउँदाखेरि नि फुल भिडियो देखाउन पाएन है। यस्तै हुन्छ है साथीहरू, मलाई चाहिँ एकदमै हतार हतार हुन्छ नि त। अनि के गर्ने हजुर, भ्लग बनाउन मन पनि लाग्छ है। अनि कहिले कसो यसो नभ्याउँदाखेरि चाहिँ अलिकति मन खिन्न पनि हुन्छ है, किनभने अब टाइम दिन भ्याएन भने त झ्याउ हुन्छ नि त। अनि मैले चाहिँ भ्याएको बेला मात्रै बनाइराखेको हुन्छ। अनि हजुर, म यहाँ गाजर लिन आएको सानो, अब गाजरको हलुवा बनाएर खाने भनेर। अनि गाजरको हलुवा खाने भने नि त, गाजरको हलुवा खाने भने नि त, अनि त्यही भएर लिन आएको के।
है साथीहरू, आज चाहिँ म देखाउँछु, फुल भिडियो भनिरहेको छु है। अब चाहिँ ल आऊ, हिँड सानो, हिँड, भित्र हिँड, लिएर हिँडेछु। साथीहरू, मैले चाहिँ यहाँ बोक्रो छोडाएर पखालिसकेँ। अब यहाँ गर्छु। अनि यो डाँठ भयो भने चाहिँ यस्तो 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 कोतार्न बेसी सजिलो हुन्छ कि, लास्टमा खानु पर्दैन नि त। त्यो खाँदिनँ। हेल्दी पनि हुने है साथीहरू, मिठो पनि हुने, सबैले रुचाउने है। तर यस्तो गर्नलाई चाहिँ झ्याउ के, फेरि खाँदाखेरि मिठो है। यस्तो गर्न चाहिँ लास्टै झ्याउ हुने क्या कोतार्न चाहिँ। ल साथीहरू, चाहिँ मैले चाहिँ यहाँ कोतारेर भ्याइसकेँ गाजर। तपाईँहरूले देख्न सक्नुहुन्छ, आज त यति धेरै छ। अब बनाउँदैछु है। अनि आज चाहिँ यति धेरै छ। तातो पानी खाइदिउँ। बेलुका तातो पानी खाने बानी भएर। कुनमा बनाउने होला? कराई निकालेको यहाँ बनाउँछु। यो चाहिँ मासु, गाउँबाट पठाइदिनु भएको पूजाको मासु। यो चाहिँ अहिले पकाउँछु। पहिला यो बनाएर बजै र नातिनीलाई खुवाइहाल्छु, अनि त्यसपछि मात्रै बनाउँछु। आज त कति धेरै छ है, अलिअलि सबैले चाख्न पुग्छ यो। म त आज यही खाने हो खाना, अघि भर्खरै खाएको 4 बजीतिर भात, यही खाने हो। यहाँ चाहिँ घिउ, लोकल घिउ। ल, मिठो टेस्ट घिउको बास्ना। यहाँ नि चुहियो छ नि त। फाल्नु न, फाल्नु न, खाना पचाउनु। अनि साथीहरू, मैले चाहिँ यहाँ यता तरकारी, यता चाहिँ हलुवा भुट्दै गरेको छु कि, किनभने अहिले फेरि तरकारी पकाउन ढिलो हुन्छ कि भनेर। आज फेरि खाना बनाउनको लागि मेरो बुढा फेरि चिज पुऱ्याउनु जानुभएछ अघि भर्खरै बेलुकातिर। अनि त्यही भएर आज चाहिँ खाना मैले बनाइरहेको छु है। अब एकछिनमा आइपुग्नुहुन्छ होला। यस्तो भइरहेछ, मजाले भुटिरहेको छु। अब चाहिँ म पाकिसकेपछि मात्र देखाउँछु ल।
यहाँ यसमा हाल्नलाई हाम्रो घरको दुध हो यो पनि। आहा मिठो नभने होला जस्तो बाफले यसको। यो त चिनी छ फेरि, चिनी हाल्नु पऱ्यो। चिनी धेरै हाल्नु यहाँ। लोकल घिउमा है। आहा, सुजीको पनि कस्तो मिठो हुन्छ लोकल घिउमा। के हो यो, त्यति ठुलो परेछ यो प्याजको बोक्रा, कहाँबाट आयो प्याजको बोक्रा। यता फेरि उसि भइसक्यो, तेल हाल्नु पऱ्यो। अरे तेल नरहेछ, त्यो रहेछ। यता नै जाउँ। बोसो बोसो छ त, धेरै हाल्नुहुन्न। यहाँ छ है, यो चाहिँ गाउँबाट पठाइदिनु भएको बोकाको मासु हो क्या, पूजा गरेको वैशाख पूर्णिमाको। अनि हाम्रो चाहिँ सुत्केरी भएर चाहिँ अनि पूजा नभएर अनि हिजो गर्नुभयो रहेछ कि पञ्चकमा, अनि अलिअलि पठाइदिनु भयो रहेछ। कति माया गर्नुहुन्छ हौ बाबुआमाहरूले नि। हजुर, जहिले जे कुरा जहिले पूजा गरे पनि सम्झिनुहुन्छ है, पठाइदिनुहुन्छ। हजुर बाबा अब एकछिनमा आउनुहुन्छ क्या है, अब एकछिनमा आउनुहुन्छ हो। यस्तोमा अड्काउनु पर्यो। मायालाई के दिउँ म भैना, फुल दिउँ कि फुलबुटे रुमाल। टक्क टपरीमा हालेर प्लास्टिकमा हालिदिनु भयो रहेछ। ला ठुल्ठुलो रहेछ त। दुध थोरै थोरै गरेर। यस्तो हुन्छ साथीहरू है, बुढो हुँदाखेरि ट्याक्का टुक्क गरेर पकाइसक्नुहुन्थ्यो अहिले है। अब आइपुग्ने बेला हुन लाग्यो है। यस्तो हुन्छ बुढो नहुँदाखेरि, गाह्रो छ। आउनु भएको छ तपाईँलाई। के पड्क्यो? आइपुग्नु भयो नभन्दै।
ए, मलाई यहाँ गाह्रो भइसक्यो नि पकाउनु परेर। हो क्या? बाबा खोइ त अहिलेसम्म आउनु भएकै छैन भनिरहेको थियो। त्यो बाटोमा त्यो चुप्पा चुप देख्नु भएन? दुईटा चुप्पा चुप लिएर आएको थियो छोरीलाई भनेर, त्यो लामो खालको कि छोटो खालको भयो त त्यो पस्थ्यो लामो खालको। कस्तो हतार हतार गरेर अनि त्यो फालेर आएको त बाटोमै छुटेछ।
के गर्नु त यिनीहरूले? आइस पनि बनाएर रहेछ, अनि आइस उसमा हालेको छ
ए, डीमा हालिदियो होला नि। हो, खै यहाँ ल्याउनु त।
के जवाब बिग्रेको छ?
हाम्रो चिज यहाँ बिग्रियो बिग्रियो भनेर यहाँ फिर्ता आएछ कि साथीहरू। यस्तो हुन्छ कि ए, यो हाई उसमा भएछ कि आइस आइस यस्तो भएछ। हाम्रो चाहिँ फेरि बिग्रियो भने एक्सचेन्ज हुन्छ, एक्सचेन्ज गरिदिन्थ्यो कि हामीले चाहिँ। त्यो चाहिँ खासमा चाहिँ त्यो उसमा डीमा हालिदिनु भयो रहेछ क्या। अब जे भयो नि एक्सचेन्ज। अब यहाँ त अब काम लगाइहाल्छ यो। यहाँ त अब फेरि यसलाई उस हुन्छ नि त। फेरि हाम्रो त यसलाई फेरि उस हुन्छ, अर्को अर्को चिज बन्छ कि यसले। के तर केही छैन, यस्तो एक्सचेन्ज चाहिँ गरिदिन्छौँ हामी, के भयो भने चिजहरू। अनि ठुलो पनि आइपुग्नु भयो है, तरकारी यहाँ पाक्दैछ। जे होस् अलि हल्का हुन्छ मलाई अब एकछिन भने नि। आइसै भएर बसेछ। कस्तो गर्छ हौ, गुलियो गर्छ गर्छेन है, थोरै चाखिहाल्नु पऱ्यो।
गाजरकोहरूलाई कसलाई
हँ?
कसलाई होला?
सबैलाई।
आमामा वार्को
प्याक भए चिनी अलिक गुलियो अलिक कम भएछ, थोरै थप्नु पऱ्यो।
आमामा वार्को त्यस्तो।
मलाई फेरि बेसरी गुलियो मनपर्छ साथीहरू। बुढा आएको त स्वर निस्क्यो भाइ मेरो, तब आएको स्वर निस्क्यो मेरो, अलिक ठुलो भयो।
बुढाहरू त बुढा हो।
तपाईँ चाँडै गएर आउनुभयो है, फास्ट फास्ट गएर आउनुभयो। ल साथीहरू, अब पाक्न लागिसक्यो यहाँ। म चाहिँ यहाँ दुध थप्दै थप्दै गरिरहेको छु। अब चाहिँ भयो लास्ट यो चाहिँ। ए, तातो पानी के साह्रो मिठो भयो। ल साथीहरू, मेरो चाहिँ यहाँ पाकिसकेछ, कलर पनि यहाँ उस भएर उस देखेको है। यहाँ त कस्तो राम्रो गाढा देखेछ, सुरु भयो। मेरो छोरीले चाहिँ स्यान्डविच खाछ, यो नखाने रे, स्कुल लाने भनेर रे। ऊ त भोलि स्कुल लान्छ रे, भोलि होइन, अब स्कुल जाने बेलामा म त खाएँ है साथीहरू, चाखेँ है त है। मजा आयो। ल साथीहरू, अनि आजको मेरो भिडियो पनि यति नै है। फेरि भोलिको भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।